Happy birthday Dilwale Karki, आज तिम्रै नाममा पार्टी, खुसीले नाचौँ, रमाउँदै गाउँ।
Welcome to my new vlog, guys. देख्न सक्नुहुन्छ।
Sorry, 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 sorry.
म चाहिँ आज टिका लगाएर रेडी भएको छु बर्थडेमा जानको लागि। दाइहरूले होइन भाइ, टिका चाहिँ लगाइदिउँ न त, बर्थडे नै भए पनि भनेर भन्नुभयो। अनि सबैजनाले टिका लाउने भन्ने कुरा भयो होइन। त्यहाँबाट चाहिँ म टिका लगाएँ। मेरोदेखि रुमदेखि यतापट्टिको रुमको चाहिँ दाइको बर्थडे छ। अनि म चाहिँ बर्थडेमा जाँदैछु। भित्र के कस्तो माहौल हुँदैछ तपाईँलाई म देखाउँछु ट्याक्क लाएर। Keep your everything is outside. ल, यहाँ चाहिँ स्टार्ट भइसकेको रहेछ।
ए, हाम्रो दाइ त कहाँदेखि धाउनु भो, कहाँदेखि धाउनु भो, स्वागत गरौँ, क्यामराम्यान आउनु भो, माया जाल बुन्छु म।
लेकिन यार, यहाँ मैं पिघल गया।
झिम झिम
सानो नजिकौ परेली, भुतुक्कै हुन्छु म।
कहाँदेखि आउनु भो, कहाँदेखि आउनु भो, स्वागत गरौँ, क्यामराम्यान आउनु भो, माया जाल बुन्छु म। झिम झिम सानो नजिकौ परेली, भुतुक्कै हुन्छु म। झिम झिम सानो नजिकौ परेली, भुतुक्कै हुन्छु म।
बर्थडे बोय चाहिँ आइपुग्नु भएको रहेन रहेछ। यहाँनिर चाहिँ अब डेकोरेसनहरू ट्याक्क लाएर यहाँ माथि बेलुन, यतातिर अलिअलि एक एकवटा बेलुन, अनि गिटारिस्ट सोल्टीहरू ठ्याक्क बसेछन्। ऊ चाहिँ हाम्रो गिटारिस्ट, यतापट्टि किचन सेफ प्लस सिङ्गर।
Come along, day, to my
अनि हाम्रो ऊ चाहिँ खोइ ढ्याङ्ग्रो ठोटाउने मान्छे।
ए, साथीभाइमा मायाले छरौला, मायाले छरौला, नाच्दै गाउँदै रमाइलो गरौला, माया जाल बुन्छु म। ए झिम झिम सानो नजिकौ परेली, भुतुकै हुन्छु म, रमाइलो छरौला, मायालाई छरौला, नाच्दै गाउँदै रमाइलो गरौला, माया जाल बुन्छु म। ए झिम झिम सानो नजिकौ परेली, भुतुकै हुन्छु म।
ल गाइज, हामीले चाहिँ बर्थडे बोयको लागि स्क्रिन अगाडिपट्टि प्रोजेक्टरबाट यो रेडी पनि गरिसक्यौँ, तर बर्थडे बोय आइपुग्नु भएको छैन। हामी वेटिङमा छौँ यति सबैजना। अब खाने बेला भइसक्यो, अब आउनु पर्ने हो। अब आउनुहुन्छ सायद। एउटा गीत हानिदेऊ न मिठो, सायरी हानिदेऊ ल तिमी। तिम्रो सायरी सुनौँ एउटा।
म तिमीलाई 20 दिन्छु, तिमी मलाई 30 देऊ।
क्या बोलूं मैं इस पे? क्या बोलूं क्या अब मैं इस पे? मैं कुछ बोल ही नहीं सकता।
एउटा मिठो सायरी जाओस्।
एकदम स्याडवाला छ है त यो। यस्तो त्यस्तो त केही होइन, जस्ट यत्तिकै ऱ्यान्डमली लेखेको।
ब्याकग्राउन्ड म्युजिकमा म हालिदिन्छु यताबाट।
ल, ओके है त। मेरो मन, त्यो दिन याद आउँदैन र, जुन बेला तिमीले मलाई पहिलोचोटि आफ्नो बदनको स्पर्श गराएको? त्यो दिन याद आउँदैन र, जुन दिन मैले तिमीलाई मेरै हुनु है भन्दै निधारमा चुमेको? आफै भन न, तिमीले स्पर्श गराएको नाङ्गो शरीरमा मैले ढाकिदिएको पछ्यौरी अरू कसैको हातमा पुग्दैछ। मैले मेरै हुनु है भन्दै चुमेका निधार भन्दा मुनिका ती ओठमा अरू कसैको ओठ जोडिँदैछ। केही छैन, मेटौँला तिम्रा यादहरू। अचम्म लाग्छ, हामी घुमेका डाँडा पाखा ओह्राली उकालीमा तिम्रा र मेरा पाइला अझै उस्तै होलान्। मलाई अचम्म लाग्छ, हामी घुमेका डाँडा पाखा ओह्राली उकालीमा तिम्रा र मेरा पाइला अझै उस्तै होलान्। मलाई त त्यही ठाउँमा गएर हावासँगै मनका गुनासाहरू पोख्नु थियो। तिमी पनि गएछौ, तर अरू कसैको पाइलामा पाइला मिलाउँदै र हाम्रा पुराना पाइलाहरू मेटाउँदै। केही छैन, मेटौँला तिम्रा यादहरू। मेरो मनमा एउटा प्रश्न सधैँ रहिरहन्छ। मेरो एउटा प्रश्न सधैँ मनमा रहिरहन्छ। मलाई त जोडी चरा देख्दा पनि हामी सँगै बसेको रमाइला क्षणहरूको याद आउँछ। तिमीलाई उसको हातमा हात समाएर अँगालोमा बाँधिँदा मेरो याद आएन र? केही छैन, मेटौँला तिम्रा यादहरू। तिमीसँग बोल्ने मन यति धेरै हुँदा पनि मन मारेर बस्नुपर्छ भन्ने सोचेकै थिएन। तिमीसँग बोल्ने मन यति धेरै हुँदा पनि मन मारेर बस्नुपर्छ भन्ने सोचेकै थिएन। मन त मार्नै पर्यो, किनकि मेरो मनसँग मन गाँसेर मनैदेखि खुसी हुँदै बोल्ने मेरो मन आज अरूको मनसँग मन गाँसेर मनैदेखि खुसी हुँदै बोल्छौ। मेरो मनभित्र रहेको त्यो मन अरूको मनसँग रमाउँदा मेरो मनभित्र रहेको मनलाई मनबाट हटाउन सक्दैन भन्ने लागेन र? केही छैन, मेटौँला तिम्रा यादहरू। Thank you guys.
Clap your hand together. ल उठाउ न ल।
ल चस चस my friend.
ल चस।
ल यो बर्थडे यसो चाहिँ बर्थडे खै मन छ कि मन थाहा छैन।
गुलियो रहेछ यार जुस त, एप्पल जुस हो।
ल म माथि दिन्छु।
खड्काजी यहाँ मेरो फोटो खिच्यो त एउटा। खड्का हुन्छ कि
My friend. ल हाम्रो क्यामेराम्यान सबै म्यान रोनाल्डो फ्यान झापाली के छ दुई शब्द भनिदिनु कस्तो? ल दुईजना नयाँ नयाँ, ल दुईजना दिनु।
म चाहिँ बर्थडे मनाउनको लागि आज ड्युटी भन्दा पनि 2 घन्टा अगाडि आएको, ड्युटी छोडिदिएर। त्यही पनि खोइ बर्थडे बोय नआएर अब बर्थडे बोय आउनुभन्दा अगाडि सबैजना निक्लिसकिन्छ जस्तो लाग्दैछ आज।
आउँदै हुनुहुन्छ?
हाम्रो अर्जुन दाजु।
उहाँ आइपुग्दै हुनुहुन्छ।
थोरै टाइम लाग्छ, आउँदै हुनुहुन्छ।
हजुर सल्लाहकार है
सल्लाहकार होइन, म यो रुमको अध्यक्ष हो अहिले।
तपाईँलाई कसम अध्यक्ष,
अध्यक्ष, अहिले अध्यक्ष उहाँ, अहिले अध्यक्षमा सरुवा हुनुभएको
तर दाइले कसम भनेको मलाई त्यो दसैँको याद आइरहेछ क्या, दाइको त्यो ड्रेस भने अनुहार चम्किलो
काममा
त्यो नयाँ लुगा हातमा
हेर्दा नयाँ लुगा लगाएर के।
नयाँ लुगा होइन, आज हाम्रो सल्लाहकारज्यूको जन्मदिन छ होइन।
दामी दामी दामी।
अब सबै मिलेर मनाउने कार्यक्रम चलाइरहेको छ, तर हाम्रो सल्लाहकारज्यू एकदम ढिला उपस्थित हुँदै हुनुहुन्छ। आज गाडी थोरै मिस्टेक भएको कारणले 5-7 मिनटमा आइपुग्नुहुन्छ भन्दै मैले यो कुरा टुङ्गाएँ।
ल दाइ, ल गाइज हामी बर्थडे बोय आइसक्नुभयो। अब ठ्याक्कै हामी ओपन गर्दैछौँ। 3 2
पहिला ज्योति छिर्नु पर्छ नि।
3 2 1। ल खोलिदेऊ खोलिदेऊ, let's go, खोलिदेऊ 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 ठ्याक्क। ल बत्ती पनि बत्ती बाल्देऊ है तिमी, बत्ती बाल्देऊ।
Happy birthday!
Happy birthday दाइ।
Happy birthday! Happy birthday,
Light light light. हाम्रो बर्थडे बोय आइपुग्नु भयो ट्याक्क लाएर। ठ्याक्क हामी यतिजना छौँ। To you.
त्यो बन्द गर्नु न त्यो।
Happy birthday. Happy birthday to you. Happy light बाल्देऊ। ल केक स्टार्ट हान्दिनु दाइ।
म फोटो सुट गर्छु, तिम्रो भिडियो सुट गर।
म पनि सेते भाजु हातहरू पुरै ट्याक्क
Happy birthday to you. Happy birthday to you, dear Naresh Dai. Happy birthday to you.
ल है, ह्याप्पी बर्थडे केक काटियो ल।
ल ल ल, आऊ ल, खोइ को कहाँबाट? हेलो, ल को कहाँदेखि सुरु हो? ल भयो, त्यहाँ माथि पनि पड्काउँ।
जीवन दाइ हुनुहुन्छ त?
बोलाउनु बोलाउन सबैलाई बोलाउनु।
ट्याक्क ल सुरु गरिहाल्नु ल, अब यो ढिला गर्नुहुन्न अब।
अमित भाइ, टिस्युको प्याकेट ल्याउन, कहाँ छ? खोज न अनि।
ठ्याक्क। ल दामी तरिकाको आयो, किनभने सिनियर भनेको चाहिँ सिनियरै हो जे भने पनि। अब पालो सिस्टमले सबैको।
डान्स दिने जाने।
ल सेकेन्ड दाइले चाहिँ कानमा दागबत्ती सिउरिनु भएको रहेछ, दागबत्ती सिउरिनु भएको रहेछ ट्याक्क लाएर। अब यहाँ अगाडि होइन है, ट्याक्क लाएर अब बर्थडे स्टार्ट भयो। दाइको तर्फबाट गिफ्ट यो चाहिँ, ल है ल ठ्याक्क गिफ्ट।
त्यो उता राखिहाल्नु बेडमा।
दुनियाँ हेर उता।
स्टार्ट भयो।
आजको दिन विशेष छ, खुसीले भरियो मन, दिलवाले कार्कीको जन्मदिन आयो रमाइलो क्षण। हाँसो सधैँ ओठमा रहोस्, सपना सबै पुरा होस्, जीवनको हरेक बाटोमा सफलताको फुल फुलोस्। हेप्पी बर्थडे दिलवाले कार्की, आज तिम्रै नाममा पार्टी, खुसीले नाचौँ रमाउँदै गाउँ, जन्मदिनको शुभकामना दिउँ।
यहाँ म पहिला नियम बताउन चाहँदैछु। यहाँ लकी ड्रमा पैसा पनि छ, घडी पनि छ, टी सर्ट पनि छ, जुत्ता पनि छ, पेन्ट पनि छ, टोपी पनि छ, सबै छ।
मालपानी सबै छ,
र त्यसमा अर्को नाच्नु पर्ने पनि छ, गाउनु पर्ने पनि छ, कविता भन्नुपर्ने पनि छ, काङ्ग्रेस एमाले मुजी सबैलाई गाली गर्नुपर्ने पनि छ। सबैको भाग्यमा के छ? आफ्नो भाग्य के अरे भाग्य अपनाउनु।
ए ल फोटो खिचिदिन्छु
ल खोलो है, खोलो खोलो है, खोलो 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 लकी ड्र।
ल हाम्रो गणेश सरले खिच्नुहुन्छ होइन? गणेश सर ल है ल गणेश सर
ल यहाँ आउनु विक्रम भाइ, विक्रम ल
घोडाको माल के पर्यो?
मै पढेँ क्या।
बिचमा क्यामेरातिर हेर।
ल पर्यो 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 पर्यो।
ल पर्यो है, पर्यो
हाम्रो गणेश सरलाई के पर्यो त भन्दाखेरि केपी ओलीलाई केही सुझाव दिनुपर्छ।
1000 दिरम।
केपी ओलीलाई सुझाव दिन पर्यो है।
केपी ओली बालाई भन्छु म आराम गर्नु।
ल उहाँले चाहिँ हाम्रो भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब चाहिँ तपाईँ बुढो हुनुभयो, अब आराम गर्नुहोस्, युवाहरूलाई चान्स दिनु भन्न खोज्नुभएको त्यही होइन त?
हजुर
That's it, that's it.
Cake one by one cake
मैले लगाइदिउँ।
हाम्रो माल कहाँ छ?
हाम्रो रुमको सल्लाहकारज्यू र सँगै पढेको साथीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
विशाल राई
उपस्थित सर्वे रक्षा गरून्, आर्थिक उन्नति प्रगति चारैभरि छाइरहोस् भन्दै दुई शब्द जन्मदिनको धेरै धेरै शुभकामना है त सल्लाहकार।
सुरु गरिहालौँ। यहाँ छ नरेश दाइले खुवाउने यता छ। यति भयो धेरै
गजब बेइज्जती है।
आदरणीय सल्लाहकारज्यूलाई
ल किरण भाइ केक ल्याउनु है।
यो चाहिँ सबैलाई हाम्रो चाहिँ 244 नम्बर, यो चाहिँ 244 नम्बर रुमको र 239 नम्बर रुमका केही भाइहरूको संयोजकमा राम्रो उपहार छ। ग्यासको भाउ बढेको छ, ग्यासको भाउले आकाश छुइरहेको छ, त्यसैले उहाँलाई हामीले इन्डक्सन प्राप्त गराएका छौँ। जय श्रीराम,
जय शम्भु।
अब ट्याक्क खानासाना खाने हो हामी सबैजना। यता बस्नु भएको छ मान्छेहरू सबैजना ट्याक्क लाएर। हाम्रो खड्का सर यता। अब हाम्रो खाना स्टार्ट हुन लाग्यो। तिमीलाई त लास्ट कालो देखियो हेर साथी।
हेलो सुलुलुलु।
बल्ल सेतो देखेँ। सबजना ठ्याक्क। अब starting, let's start the party.
दामी छ, दामी। एउटा लाइन, अब एउटा लाइन।
भयो।
आज समयले कति धोका दियो।
कसरी म तानिदिन्छु ल। कसले पढ्ने? लालाजी के कमाल छ चल्दा यार,
Gumboot safety for rain.
पढ्न आउँदैन, पढ।
Gumboot for safety.
Gumboot safety for rain, congratulation.
वाह, सक्सेसफुल पर्सन यो पालि त राम्रो माल लिएर
यो भनेको चाहिँ पानी पर्दा एकदम सेफ्टी हुन्छ।
त्यति होइन, लाखौँको काम।
खड्कालाई यहाँ परेछ सबैभन्दा।
खड्काजीलाई के पर्यो?
क्यामेरा।
ओहो, सक्सेसफुल पर्सन। एउटा फोटो नि खिच्नु पर्छ।
यो
ल ल ल, अनि म त खेतमा जान्छु कि नेपाल गएर
बर्खामा लाउने हो क्या, हामी बर्खामा।
ल यहाँ के हामी तपाईँलाई हाम्रो रुमको सल्लाहकारज्यूको हातबाट क्लिन पाउडर दिँदैछौँ, कपडा राम्रोसँग धुनु होला। ल ल, यो चाहिँ राम्रो प्राइज पर्यो भाइलाई यार। ल दिन्छ तपाईँको हातबाट। क्यामेराम्यान उता फोटो। ल
होइन, यो त खेत रोप्ने बेलामा त यार, गइदियो भने।
हातबाट च्याट्ट गरेर ल ल आउलेस भाग्यमानी हजुर।
ल
नदाउरे राख्नु
परेन त अब त्यस्तो जान्न।
म फेरि के एकचोटि
होइन होइन, कहाँ?
ए अनि यहाँ
यो होइन, यस्तो दाइहरूलाई दियो भने।
ल के तामिल गाना नाम छ?
कति आनन्दको पऱ्यो कति। हाम्रो रुमको नयाँ अध्यक्षलाई रुमको बारेमा सम्बोधन गर्न अनुरोध गर्नु।
ल साइलेन्ट एभ्रिबडी।
आदरणीय अध्यक्ष,
भाइ भाइ खोइ क्यामेरा कहाँ छ यार? ए फोकस। ल ल ल, हाम्रो दिल सरको बर्थडेमा चाहिँ भाइलाई गम्बुट परेछ है बर्खाको लागि।
अर्को नि, अर्को नि, अर्को नि, अर्को नि।
क्यामेराम्यान फोकस गर्नु।
ल ल ल, अब यहाँ हाम्रो चाहिँ रूपक भाइलाई के परेको छ भने हाम्रो रुमको नयाँ अध्यक्षलाई रुमको बारेमा सम्बोधन गर्न आग्रह गर्नु होला।
यो अब त अनि खेत रोप्न जाँदाखेरि बहुत।
म आग्रह गर्न चाहन्छु आदरणीय अध्यक्ष श्री ज्योति अर्जुन केसीलाई रुमको तारिफ, रुम के छ, कस्तो छ माहौल, अध्यक्ष हुँदाको अनुभव, सम्बोधन गर्नको लागि मनैदेखि हड्डीदेखि सिरिङ्ग म अनुरोध गर्न चाहन्छु।
सम्बोधन मजाले एकछिन।
ल भन्नु होला।
ल म हाम्रो यस 1313 रुमको अध्यक्षको तर्फबाट सबैलाई जय नेपाल, जय नेपाल।
सम्बोधन।
हामी यसरी सबैजना साथीभाइ दाजुभाइहरू मिलेर सबैको जन्मदिनदेखि लिएर सबै चाडपर्वहरू यसै गरी रमाइलोको साथ मनाउनेछौँ। यस्तै सरल तरिकाले सबैहरू मिलेर बस्नेछौँ र रुममा सबैजना दुःख सुख पर्दाखेरि सबैजनाले सहयोग गर्नेछौँ भन्दै मेरा दुई चार शब्द यहीँ।
ओ ल सक्सेस।
पर्यो। म धुन्छु त मलाई धेरै रहेछ।
यहाँ के पर्यो भने हाम्रो अर्जुन केसीलाई बधाई छ, तपाईँले यति धेरै गर्मीमा पेप्सी प्राप्त गर्नुभएकोमा इन्जोय गर्नु होला। दिनु पऱ्यो नि त।
हाम्रो राजालाई के पर्यो?
ल ल ए भाइ, अघि साटिएछ यार यहाँलाई त। कोका कोला यता ल्याउनु। ल भाइ, यहाँ के भन्न चाहन्छौ त पेप्सी परेको मलाई?
अब पेप्सी परेको यहाँ के भन्नु, अब हाम्रो सल्लाहकारज्यूको बर्थडेमा मलाई पेप्सी प्राप्त भएको छ उपहार स्वरूप, उहाँलाई धेरै धेरै धन्यवाद छ भन्दै फेरि पनि उहाँलाई
ल मेरो भाइ यो पेप्सीलाई चाहिँ तिमी कतिखेर खान के इच्छा के छ?
पेप्सी त भोलि गर्मीमा दिउँसो 12 बजेको घाममा, भोलि 45 डिग्री छ।
दिउँसो 12 बजे, गुड मर्निङमा हो कि गुड इभिनिङमा हो कि आफ्टरनुनमा? गुड आफ्टरनुनमा। ल पेप्सी गुड आफ्टरनुन, गुड आफ्टरनुनमा। अरू कोही छ तान्न बाँकी? ल ल
जय महाकाली।
त्यही त, यहाँ आफूले हेर्न पाइँदैन, आफूले। ल क्यामेरा आइरहेछ, बस न।
अस्ति चस्मा पारेको है उसले।
ओसी पर्न पर्यो न। यो त हेर्दा ठुलै छ, पर्दैन केही पर्दैन।
वाह, यस्तो दामी परेछ लालालाई यार, That's why I call लाला यार।
डान्स।
लाला
हाम्रो लालाजीलाई परेको छ आजको कुकम्यान रूपा गौतम भाइलाई सबैले ताली बजाएर सम्मान गर्नु।
कुकम्यान फोकस गर, कुकम्यानलाई धेरै धेरै धन्यवाद छ।
फेरि मेरै परेछ दाइ।
निकाल्नु
सबै एकैचोटि निकाल्छौँ त,
एउटा निकाल्नु पर्यो।
लक्की चिट्ठी भन्दै हो के? तपाईँ आफै हेर्नु, आफै हेर्नु, आफै हेरेर आफै हेरिदिनु ल।
अनि फेरि नाचे बुढाले।
जन्मदिनको शुभकामना
ल ल, उहाँलाई हाम्रो जीवन दाइले परेको छ, हाम्रो रुमको सल्लाहकारज्यूलाई जन्मदिनको शुभकामना दिनुहोस्। शुभकामना दिनु भाइ।
मेरो भाइ
एकछिन
धेरै धेरै शुभकामना, यस्तै हाँसी खुसी बितोस्, सयौँ सयौँ जुनीसम्म यसरी बितिराखोस्, यसै गरी स्वस्थ रहौ, खुलस्त रहौ।
एकछिन।
जन्मदिनको धेरै धेरै शुभकामना।
ल धन्यवाद मेरो दाइ। जन्मदिनको शुभकामना दिनुहुने दाई लगायत सबै मेरो चाहिँ आत्मीय हृदयदेखि नै सबैलाई मेरो मनदेखि नै मैले शुभकामना दिनुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। अब यतिको हामी घर छोडेर परदेशमा आएर पनि हामी यति ग्रुपमा बसेर खाना बस्न रमाइलो गर्न पाउँदा साह्रै खुसी लाग्छ। घरको याद मेटिन्छ। यो चाहिँ सधैँ निरन्तरता भइरहोस्, शुभकामना।
धन्यवाद। हाम्रो 244 रुमको सल्लाहकार अति मिलनसार दिलवाला, नामै उहाँको दिलवाला कार्की दाई, यो निकनेम हो फेरि उहाँको। उहाँलाई जन्मदिनको धेरै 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 शुभकामना दिन चाहन्छु है। यस्तै रमाइलो गरिराख्न पाऊँ, सबैलाई यस्तै रमाइलो दाइले गराइराख्नु, कहिल्यै यो उज्यालो अनुहारमा अँध्यारो कहिल्यै नछाओस् है। एकदमै हँसिलो खुसिलो जोसिलो सधैँ यत्तिकै देख्न पाऊँ, यति मजाले परिकार बनाउने सौभाग्य दिनुभयो। धेरै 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 शुभकामना उहाँलाई जन्मदिनको। ल हस्तान्तरण भूपू अध्यक्षलाई गरेँ मैले होइन, अब उहाँले सम्बोधन गर्नुहुन्छ है त।
हाम्रो यस 1313 रुमका वरिष्ठ सल्लाहकार दिलवाले कार्की दाई नरेशजीको आज जन्मदिन परेको हुँदा उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, साथै उहाँले चाहेको चिताएको सबै कुरा पुग्योस्, भगवान सधैँ दाहिने हुनुहोस् भन्दै उहाँलाई जन्मदिनको फेरि वान्स मोर टाइम शुभकामना। ह्याप्पी बर्थडे टु you सल्लाहकारज्यू। कसलाई हो? कतिचोटि आफू मात्रै तानिरह।
विशाल दाइ, तपाईँ तान्नु ल, अब भएन, तपाईँको पालो आएको छैन, ल तान्नु।
शुभकामना जन्मदिन।
हाम्रो दाईलाई धेरै धेरै शुभकामना जन्मदिनको। Happy birthday to you Naresh दाई।
तिमी तान ल।
ल दाई।
हाम्रो शुभकामना दिँदै हुनुहुन्छ हाम्रो रुमको सबैभन्दा ह्यान्डसम मुस्कानमा मिठो सोल्टीले।
हाम्रो प्यारो दिलवाले दाइ हो के अरे होइन, के भन्ने त, मेरो समर्थन छ मेरो दाइलाई।
शुभकामना।
धेरै धेरै शुभकामना छ, सधैँ यस्तै च्याट्टा लगाएर राम्रो राम्रो सल्लाह गरिदिने हो। अब भाइको लागि त सधैँ खाना त दाइले ल्याइदिनुहुन्छ, म त त्यसमै आभारी छु म त।
ल खड्का, तिमी एउटा केही भन।
ल, आज हाम्रो हुन गइरहेको 244 रुममा अब हाम्रो यो परिवार जस्तै हो। अब हामी त 43को मान्छे हो होइन, हामी 43बाट 3जना मात्र आएको छौँ। एकदम दाइहरूले अहिलेसम्मको एक वर्षदेखि एउटा बर्थडे होइन, रोशन साथी ऊ र म मनाइरहेको छौँ, एकदम रमाइलो भएको छ। जे होस् दाइहरूले हामीलाई अब आफ्नै भाइ जस्तो मान्नुहुन्छ, त्यो सम्झेर हामी आउँछौँ। जस बर्थडे हामीले होइन रोशन, के भन्छौ तिमी?
मेरो तर्फबाट धेरै धेरै शुभकामना।
सधैँ यसरी बस्न नसकुला होइन, सधैँ हामी अब दुईजना मात्र उताको 43को अलि मिल्दो जुल्दो मान्छे, सधैँ यसरी बस्न नसके पनि
हामी दुई चाहिँ अर्को रुमबाट यहाँनिर आएको हामी दाइहरूलाई सपोर्ट गर्नको लागि बर्थडे मनाउन।
त्यही हो, सधैँ यस्तै बर्थडे मनाइराख्न पाऊँ होइन, सधैँभरि अब यो सम्झना रहिरहोस्।
यो गुड क्वालिटीको क्याप पऱ्यो।
भोलि यहाँ हुम्ला नहुम्ला होइन, जहाँ हुम्ला बुढेसकाल लाग्ला जे होला होइन,
सम्झना स्वरूप अलि
जिन्दगीको बाटोहरू फेरिएला तर मन नफेरियोस्, जिन्दगीको बाटोहरू फेरिएला तर मन नफेरियोस्, हिँड्ने दशाहरू फेरिएला तर बाटो एउटै होस्, दिशा दशा एउटै होस् होइन।
जोसमा नआउन यार।
घमण्ड रिस त्याग कसैले पनि नगर्नु, मनमा दुःख छ आफै गर्नु। मलाई जोस अब खेत रोप्ने बारीको बुट परेछ, त्यो अब लगभग 20-30 वर्षपछि ट्याक्क यो मेरो गिफ्ट भनेर देखाउने छु। ल अब हाम्रो दाइलाई ल के भन्नुहुन्छ ल, हाम्रो लास्ट अब जाँदै गर्दाखेरि अब ल एकदम
अध्यक्षबाट कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अब आज हाम्रो 13 रुमको सल्लाहकारज्यूको बर्थडे कार्यक्रम थियो। अब हामी अन्तिम अन्तिम चरणमा आइरहेका छौँ र एकदम खुसीका साथ हामीहरूले बिदाई गर्न गइरहेका छौँ भन्दै उहाँलाई धेरै धेरै जन्मदिनको फेरि पनि शुभकामना छ। मलाई भाग्यशाली चिट्ठा मार्फत यो क्यास्ट्रोलको गुड क्वालिटीको क्याप भनेर परेको छ, मैले तपाईँहरूलाई लाएर पनि देखाइरहेको छु भन्दै सबैलाई जय नेपाल।
ती चाहिँ 2043 साल भदौ 1 गते हाम्रो सल्लाहकारज्यूको बर्थडे राम्रोसँग सोचेको भन्दा राम्रो भव्य साथ भयो। सबैभन्दा बढी धन्यवाद हाम्रो रूपक भाइको छुट्टी पर्यो आज, एकदम राम्रो कुक गरेर हामीलाई चाहिँ एकदम टाइम पनि बचेको छ।
ल एकदम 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 ल
त्यसै गरी उहाँलाई सहयोग गरिदिनु हुने हाम्रो सुरज भाइलाई पनि धन्यवाद भन्दै सबैजनालाई धेरै धन्यवाद।
ल ल ल रूपकलाई ल मेरो तर्फबाट नि एकदम ल डेलिसियस खाना खाएकोमा एकदम ल thank you so much भाइ मेरो तर्फबाट।
लास्टमा म के भनिरहेको छु भने हामीले चाहिँ हाम्रो रुमको भूतपूर्व अध्यक्ष रमेश शर्माजीलाई चाहिँ धेरै मिस गरेको छौँ, किनभने हामीले उहाँसँग चाहिँ धेरै बर्थडेहरू चाहिँ हामीले सँगै सँगै रमाइलो गरेका थियौँ। यो बर्थडेमा उहाँ हुनु भएन, तर केही छैन, उहाँका सम्झनाहरू हामीसँग छन्। उहाँको तन्ना अझै उहाँ छ, क्यामेराम्यान फोकस गर्नु, सम्झना माथिको तन्ना उहाँ छ, उहाँको बेड यही हो। आजकल हाम्रो बर्थडे बोय यहाँ सुत्नुहुन्छ। अझै धेरै मासु बचेको छ, अचार बचेको छ, चना बचेको छ, भुटन बचेको छ, पुलाउ बचेको छ, भुजा छ, खसीको कलेजो बचेको छ, पाङ्रा फ्राई पनि बचेको छ। कसैलाई भोलि लान मन छ भने लानु होला। साथै क्यामेराम्यानलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी बर्थडेहरूमा पनि आइदिनु होला है त।
ल गाइस, आजको बर्थडे चाहिँ यसरी नै समाप्त हुँदैछ। आजको भ्लग यति नै इन्डिङ, फेरि भेटौँला नेक्स्ट भ्लगमा। Okay guys, bye bye, see you. Subscribe, like, comment, share everything गरिदिनु होला। Thank you so much, bye bye.
Press the bell icon.